अहिलेको जमानामा यो साना साना नानी बाबुहरूको जिन्दगीलाई बडो मोज छ, बहुत मोज छ। यस्तो जिन्दगी त हाम्रो पालामा थिएन। अहिलेका नानी बाबुहरूलाई जब गर्मीयाम लाग्छ नि, गर्मीयाम लागेपछि समर होलिडे भनेर बाबुआमाले मनाङ मुस्ताङ घुमाएर ल्याउँछ। तर हाम्रो पालामा त जब गर्मीयाम लाग्थ्यो नि, बाबुआमाले यो कपाल स्वात्त खौरिदिन्थ्यो। सेरे एक दिन अमेरिका जाने भएछ। ऊ प्लेनमा चढ्यो। प्लेनमा चढेपछि उसको टिकट थियो इकोनोमी क्लासको, पछाडि थियो उसको सिट। ऊ त अगाडि आएर भिआइपी सिटमा आएर बसेछ। अनि त्यहाँनिर एयर होस्टेसले भनेछ, तपाईँको सिट त पछाडि हो, यो त भिआइपी सिट हो भनेर भनेछ। अनि सेरेले भनेछ, यहाँको मान्छेलाई लगेर पछाडि राख न, म यहाँ बस्छु भनेछ। अनि त्यहाँनिर एयर होस्टेसले जति सम्झाउँदा पनि नमानेपछि पाइलट आफै आएर सेरेलाई कानमा गएर खाने खुसी खाने खुसी खाने खुसी गर्दैछ। त्यति गरिदिएपछि सेरे थपक्क उठेर गएर आफ्नो सिटमा गएर पछाडि गएर आफ्नो सिटमा गएर बसेछ। अनि त्यो देखेर एयर होस्टेसहरू छक्क परेछ र अनि पाइलटलाई सोधेछ कि सर, तपाईँले त्यसलाई के भनिदिनु भयो र त्यो जति सम्झाउँदा पनि नमान्ने मान्छे जुरुक्क उठेर गएर उहाँ बसे भनेर एयर होस्टेसहरूले पाइलटलाई सोधेछ। अनि पाइलटले पनि मुसक्क हाँसेर भनेछ क्या, मैले त्यसको कानमा भन्ने कि यो प्लेन अमेरिका जाने होइन, यो भिआइपी सिट अमेरिका जाने होइन, जापान जाने हो, त्यो पछाडिको सिट नै अमेरिका जाने हो, तपाईँ त्यहाँ गएर बस्नुहोस्। त्यति भनिदिएको त्यो केटो गएर पछाडि गएर बस्यो। र अगाडिको भिआइपी सिट भएको त सबै जापान जाने, पछाडिको सबै अमेरिका जाने। पाइलटबाट चला। एउटा स्कुलमा क्या मास्टरले एउटा सानो बच्चा विद्यार्थीलाई भनेछ, बाबु तिम्रो घरमा तिम्रो बुबा के काम गर्नुहुन्छ भनेर सोधेछ। अनि त्यो फुच्चेले मधुरो स्वरमा भनेछ, सर मेरो बुबा त मेरो मम्मीले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुहुन्छ। सेरेको बिहे भएछ। बिहे भएको पहिलो रात सुहाग रातको दिन उसले आफ्नो श्रीमतीलाई भनेछ, हेर बुढी, त यो बिहे हुनुभन्दा अगाडि कतिवटा केटाहरूसँग दोस्ती थियो भनेर भनेछ। बुढी चुपो लागेर बसेछ। अनि सेरेको पाला, त किन बोल्दैनस् भन भनेछ। अनि उसको बुढीले नि भनेछ, तपाईँ त कति छिटो हुनुहुन्छ यार, कमसेकम मलाई कतिजना दोस्ती थियो भनेर गन्न त दिनुहोस्। सेरेको बुढीको बिहे हुनुभन्दा अगाडि नै धेरैवटा बोयफ्रेन्ड रहेछ, दोस्ती रहेछ। एक दिन सेरे एकदम महात्मा बाबाको कोमा गएछ हात हेराउनलाई। त्यहाँ पुगेर सेरेले भनेछ, बाबा मेरो हात हेरिदिनु पर्यो, म स्वर्ग जान्छु कि नर्क जान्छु बताइदिनु पर्यो भनेछ। अनि बाबाले यसो हात हेरेर भनेछ, बालक त स्वर्गै जान्छस् भनेछ। अनि सेरेले भनेछ, मैले त यहाँ धेरै पाप गरेको छु बाबा, कसरी म स्वर्ग जान्छु होला र म त नर्क जान्छु होला भनेर भनेछ। अनि बाबाले भनेछ, त्यो स्वर्ग नै तँलाई नर्क हुनेछ। कसरी भने त्यहाँ थुप्रै अप्सराहरू सुन्दरीहरू हुनेछ र त्यहाँनिर धेरै रक्सीका गिलासहरू राखिएको हुनेछ, तर ती रक्सीको गिलासको मुनाबाट प्वाल परेको हुनेछ, तर ती अप्सराहरूको चाहिँ तलतिर प्वाल परेको चाहिँ हुँदैन है।
अब सेरेको लागि योभन्दा ठुलो नर्क अरू के छ र होइन? त्यत्रो अप्सराको तलतिर प्वालै छैन, त्यत्रो रक्सीको गिलासहरू त तलतिर प्वाल परेर चुहेर गइसकेको छ। अस्ति एक दिन मेरो यहाँ दाँत दुख्यो क्या, अनि दाँत दुखेर डेन्टल हस्पिटल, डेन्टल क्लिनिकमा गएको। त्यहाँ डेन्टिस्टले हामीलाई स्वागत गरे, आउनुहोस्, स्वागत छ तपाईँहरूलाई, के समस्या परेर आउनुभयो भनेर भन्यो। अनि घिचिक्क हाँसे, घिचिक्क हाँसे, उसको पनि यतापट्टि एउटा दाँत रहेनछ। अनि त्यो डेन्टिस्टले हामीलाई भन्यो, तपाईँहरू यो खाली ठाउँमा अर्को नयाँ दाँत लगाउनुहोस्, राम्रो देखिन्छ, चपाउनु पनि हुन्छ भनेर भन्यो। अनि हामीलाई चाहिँ दाँत लगा राम्रो देखिन्छ भन्ने, ऊ चाहिँ दाँत नलगाउने। अनि मलाई त रिस उठ्यो, त्यस कारणले म पनि दाँत लगाउँदिनँ, यत्तिकै बस्छु, यो गिजाले नै मासु चपाउँछु हाँङ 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 गरेर, जब कि त्यो मासुलाई पनि कुती कुती लागोस् न। एउटा गाउँमा क्या साना साना केटाकेटीहरू, वल्लो घर पल्लो घर, पल्लो माथिल्लो घर तल्लो घरको केटाकेटीहरू जम्मा भएर खेलिरहेको थिए। एउटा अलिक ठुलो चाहिँ केटाले अलिक सानो चाहिँ केटालाई बेसरी पिटिदिएछ, मार पिटिदिएछ। अनि ऊ रुँदै पख्लास म आमालाई गएर भन्छु भनेछ। अनि त्यो पिट्ने केटाले पनि भन जा भन, म डराउँदिनँ भनेछ। अनि त्यो रुँदै रुँदै गएछ घर। अनि घर गएर आमालाई भनेछ, आमा मलाई त्यो फलानुले पिट्यो, मलाई बेसरी पिट्यो भनेछ। अनि आमाको पालो पनि, तेरीमा बज्या, मैले तँलाई भनेको होइन तेरो बाउसँग खेल्नु नजा भनेर। अनि त्यो केटो पनि त्यहाँ नजिकै आएर लुकेर बसेको रहेछ। अनि त्यहाँ ऊ फुत्त निस्केर, ए आन्टी म कसरी यसको बाउ भएँ, म यति सानो कसरी यसको बाउ भएँ। एउटा घरमा दुई लोग्ने स्वास्नी, स्वास्नी चाहिँ तिजभन्दा एक हप्ता अगाडि नै दर खानु भनेर माइत गएछ। माइत गएको भोलिपल्ट बुढालाई फोन गरेछ, ए बुढा के गर्दैछस् भनेर फोन गरेछ। बुढाको पालो कान चिलाएर बसिरहेको छु भनेर भनेछ। उतातिर स्वास्नीले कान्छी ल्याएर बसिरहेको छु भनेर सुन्दो रहेछ। ए बब्बाल फायर भएर उता आमालाई समेत लिएर आएछ। लिएर आएपछि ज्वाइँले आमालाई, सासु आमालाई ढोकेछ, दर्शन आमा। के को दर्शन आमा? एक दिन श्रीमती माइत जाँदाखेरि कान्छी ल्याउनु भन्ने छ, मेरो छोरीलाई धोका दिस् भनेर कराएछ। मेरो कान चिलाउँदाखेरि तपाईँको छोरीलाई धोका भयो भनेर भन्दो रहेछ। किन भएन त भन्दो रहेछ। अनि उता श्रीमतीले हेर न यसले त मलाई कान्छी ल्याएर धोका दियो भनेर। अनि मेरो कान चिलाउँदाखेरि तेरो तँलाई धोका हुन्छ भन्दो रहेछ फेरि लोग्ने चाहिँ। त्यहाँनिर बब्बाल भयो, बब्बाल भयो। अनि त्यसपछि त्यहाँनिर श्रीमती र सासूले कान्छी ल्याइस्, किन कान्छी ल्याइस्, किन धोका दिइस् भनेर कराउन थालेपछि ज्वाइँको पालो तपाईँहरू पनि बिहानै भट्टीमा गएर रक्सी धोकेर आउनुभयो क्या। मेरो कान चिलाउँदाखेरि यत्रो बबाल हुन्छ, यत्रो समस्या तिमीहरूलाई। पहिले पहिलेको जमानामा हाम्रा गाउँघरका आइमाई मान्छेहरूले कोदो कुट्थे, धान कुट्थे, मसला कुट्थे, सबै आफ्नो हातले काम गर्नु पर्थ्यो। तर अहिलेको जमानामा सबै रेडिमेड आउँछ। सबै रेडिमेड आउने हुनाले अब त्यो हातको काम के त, केही त कुट्नु पर्यो। त्यसैले अहिलेको आइमाईहरूले लोग्ने कुट्छ।